देवीजी कथावाचमा मञ्च आरोहण हुनुपर्छ। हृदय भावदेखि उहाँलाई पनि नमन अर्पण गर्न चाहन्छु। हाम्रो नेपालको छोरी हुनुहुन्छ, भारत वृन्दावनमा बस्नुहुन्छ, तर यहाँ हाम्रो नेपाललाई माया गर्नुहुन्छ। नेपाल छोरी भएर आज भारतबाट नेपाल आमालाई माया गरेर यहाँ पाल्नु भएको छ। उहाँलाई एकदम आभार व्यक्त नमन टक्राउन चाहन्छु तथा यस विशाल कोटीहोममा पाल्नुहुने सम्पूर्ण दर्शक श्रोताजन भक्तजन सम्पूर्ण मेरो हृदय भावदेखि हृदय मनदेखि नै उहाँहरूलाई राधे राधे नमन अर्पण गर्न चाहन्छु। र समयको अभाव छ, हामी कपिलवस्तुबाट हामी दुई गाडी भक्तजनहरूको साथमा मुक्तिनाथको दर्शन हुँदै आज यस कोटीहोममा आउने हामीलाई अवसर प्रदान गरिदिनु भएकोमा उहाँहरू सबैप्रति म आभार व्यक्त नमन टक्राउन चाहन्छु। हजुरहरू यो पावन कोटीहोममा आइसकेपछि यहाँ आउनुको रहस्य, यहाँ आउनुको रमाइलो आनन्द छुट्टै नै छ। यो भगवानको दिव्य घर हो। यो सोच्नुहोस् कि यहाँ सिधै वृन्दावन धाम, यही चारै धाम तथा गण्डकी काली नदी, यही सेती नदी तथा मुक्तिनाथ धाम तथा यो दिव्य धाममा हजुरहरू पाल्नु भएको छ। यो तपोभूमिमा हजुर सबैलाई म रामदतीवन धाम कपिलवस्तु पहाडगङ्गा नगरपालिका वडा नम्बर 9, त्यहाँ भगवान रामजीले दत्युन गर्नुभएको, राम लक्ष्मण र विश्वामित्रको साथमा आउने बेलामा त्यहाँ रामले दत्युन गरेको ठाउँ छ। त्यहाँबाट हामी आएका छौँ। यो कोटीहोममा सहभागी हुनको लागि एकदम हामीलाई आग्रह गर्नुभएको थियो तथा त्यहाँबाट हामी आएका छौँ। हजुर सबैलाई भगवानको अनन्य कृपा रहोस्, भगवानको अथाह कृपा रहोस्। जिन्दगीमा केही पनि छैन, मरेर लानु केही पनि छैन। एक दिन हामी नाङ्गै आएका थियौँ, नाङ्गै नै जान्छौँ। अशक्त भएर आएको थियौँ, अशक्तै भएर जान्छौँ। खाली आएको थियौँ, खाली नै जानेछौँ। तसर्थ हजुर सबैलाई यो कोटीहोममा हजुर सबैको थोरै थोरै सहयोगको अपेक्षा छ तथा जसको कोही छैन अनाथ बच्चाहरूको लागि यहाँ पढाइ खर्चको लागि, विद्याको लागि तथा व्यवस्थापनको लागि पनि यो विशाल कोटीहोम मानव सेवा फाउन्डेसनले आयोजन गर्नुभएको छ। उहाँहरू सबैमा सहयोगको अपेक्षा राख्दैछौँ तथा हामी पशुपति कोटी काठमाडौँमा पनि गएका थियौँ। हामी एउटा म जस्तो जोगीले, म पनि घर त्यागेर सब परिवार त्यागेर त्यो जङ्गलमा बसेको छु। मैले पनि काठमाडौँमा सहयोग गरेको थिएँ, किनकि त्यसैको माया र ममताले गर्दा हामी जस्ता एउटा जोगी भक्त भगवानका दासहरूले त गर्छौँ भने हजुर सबैले पनि यहाँ गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। एकचोटि हजुर सबैले सबैभन्दा हामीले मन्दिरमा पूजा गर्छौँ, मन्दिरमा पूजा गर्ने, घन्टी बजाउने, त्यसले केही हुँदैन। जस्तो जिम्दा भगवान बाबा आमा हाम्रो हो, त्यो जिम्दो भगवान बाबा आमाको सेवा नै भगवानको सेवा हो। तथा जिम्दा अनाथ जसको कोही पनि छैन, जसको कोही छैन त्यसको भगवान छ, त्यसको निमित्त हजुरहरू हुनुहुन्छ। हजुर सबैलाई निवेदन छ, यस कोटीमा आएर सहयोग गरिदिनुहोला र उनी बच्चाहरूको लागि एक गाँस, वृद्ध वृद्ध बाबा आमाहरूको लागि गाँस बाँस कपास ओस तापको लागि गर्नुभएको छ। तसर्थ म यो समय छैन, तसर्थ भन्दै हजुर सबैलाई एकचोटि हात माथि उठाइदिनुहोस् त। म कपिलवस्तुबाट आएको छु। हाम्रो देवीजी वृन्दावन, साक्षात् म वृन्दावन तुलसी वाटिका आश्रममा दीक्षित भएको हो। निम्बार्क सम्प्रदायमा अत्यन्तै त्यो रजभूमि, 84 कोष रजभूमि, भगवान कन्हैयाको भूमि, त्यो दिव्य धाम छ, अत्यन्तै रमाइलो धाम छ। हजुर सबैले एकचोटि हात त उठाइदिनुहोस् र सबैले अनाथ बाबा आमाहरूको लागि सेवा गर्नुहुन्छ। सबैले एकचोटि राधे राधे भनिदिनुहोस् त। जय जय श्री राधे, जय जय श्री राधे, कोटी होम महायज्ञको यति धेरै भक्त हुनुहुन्छ, यसरी जयकार लाउनु भएन भने त भगवान आउनुहुन्न।
जय।
एकचोटि अझै बेसमारी जोडिदिनु, जय कोटी होम धामको, राधा रानी सरकारको, बरसाने वाली राधा रानीको जय जय श्री राधे। भगवानले हजुर सबैको इच्छा आकांक्षा पूर्ण गरून्, सबैको पितृहरूको वैकुण्ठमा वास होस्। हजुर सबैजनालाई यो आशीर्वाद। म सानै उमेरदेखि नै तप गरेर बसेको एउटा साधकको पनि हामी साधक हो र साधकले दिएको यो हजुरलाई व्यास मञ्चबाट दिएको केही आशीर्वाद होस्, ज्ञानको मार्ग होस्। हजुरको छोरा हजुरको नाति जस्तै छु, तर पनि हजुर सबैलाई यो भगवानको अनन्य कृपा होस्। हजुरले त्यति टाढाबाट आउनुभएको छ, यहाँ केही न केही सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै म पनि आफ्नो दुई शब्द बाणीलाई यहीँ विराम दिन चाहन्छु। जय जय श्री राधे, जय जय श्री सीताराम, जय शम्भु, हर हर महादेव।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को। हाम्रो आदरणीय तारागिरी, हाम्रो मनकुमारी आमा।